सिम यहाँ छ।
भन्छ भन्ने रहेछ कसको?
मेरो है, त्यो रहेछ मेरो।
मजा भेटिँदैछ।
यसले फेरि भिडियो गरिहाल्यो।
अरू बिगामे चाहिँ नि सासर क्लासमा।
भेट्दैछ नि, भेट्दैछ। यो तर यहाँ राम्रो छ।
Hello guys, welcome back to another new video. आज चाहिँ हामी जाँदैछौँ मुस्ताङ राइड। मुस्ताङ राइड सुरु भएको छ हाम्रो अब।
मुस्ताङ राइड कि डाइट?
राइड, मुस्ताङ राइड। यहाँ चाहिँ हाम्रो खारखोलाको डिलक्समा भारी प्याक हुँदैछ। खारखोलाको डिलक्स।
यो चाहिँ हाम्रो खारखोलाको डिलक्स हो।
यहाँनिर प्याक हुँदैछ सामानहरू, हाम्रो लगेजहरू यहाँभित्र छ। यता हाम्रो प्यासेन्जरहरू पनि रेडी हुँदैछन् भित्र।
यहाँ बसिहाल्नु।
डिलक्सले छोड्छ है छिटो। ए अर्को डिलक्स आउनेछ। ल
त्यसोमा त नअट्ने हो, त्यसलाई पनि तल अझै छ तिनवटा।
ल अब अर्को पनि डिलक्स आउँछ अनि हामी जान्छौँ। हेर्दै गर्नु होला आजको ब्लग कस्तो हुन्छ। So good morning guys, good morning from Pokhara. So अहिले चाहिँ हामी पोखरा भर्खर आइपुगेर ओर्लेको है। यहाँनिर देख्न सक्नुहुन्छ सामान लतीपत्र भइरहेछ, लगेजै लगेज। अब चाहिँ यहाँनिर गाडी पर्खेको, अब गाडी कतिखेर आउँछ अनि त्यसपछि हामी जान्छौँ रुमतिर। कुन गाडीमा जाने हेर्नु त, थोरै आयो नि त ड्राइभर त अनि। कुन गाडीमा जाने?
पर्स हराएर पनि झट्टै रुयो।
धन्न त्यहाँ फेरि त्यो मान्छे आएर कहाँ बस्यो भने यहाँ बसेको भनेको ख्वात्ता हाताले स्वाट्टै निकाल्नु। म चाहिँ घोरी घोरी खोज्छु भेट्दिनँ हो। कहाँ बसेको भनेको यहाँ बसेको भनेको स्वाट्टा हाताले यी भनेर निकालेर दियो।
दुई तिनजनाको हराइसकेको थियो होला नि।
त्यहाँ कहाँ अड्किन्छ होला कि झर भने। अनि हेलो गाइस, हेलो।
इटरीमा आमा जाडो, भेरी जाडो। टोपी पनि मनिषको लगाएको, ज्याकेट चाहिँ मेरो हो।
कहाँ आइपुगिस्?
पोखरा यस्तो हेर्नु सक्नुहुन्छ पोखराको भ्यू। यता लग्नुहोस् त क्यामेरा।
जाडो भयो, घाम लागिरहेछ, त्यही पनि अलिअलि जाडो छ।
यता कस्तो दामी
फोनमा चार्ज सकेर पावर ब्याङ्क पनि सकेर। यो चाहिँ हाम्रो रुम, हाम्रो रुम चाहिँ 301, 302 र 304 हाम्रो रुम। र हामी चाहिँ अघि आइपुगेको, अब खाजासाजा खाएर लागेको डुल्नु फ्रेस भएर। र आज गर्मी हुन्छ जस्तो छ, घाम लागिरहेको छ। पोखरामा तर घाम लागिरहेको रहेछ, यस्तो छ।
भरे डाँडामा पुग्दा चाहिँ यसरी कामीको नाटेको
छ यहाँभित्र ब्यागमा। वाह, यो हो नि त, यो हो नि त भ्यू। आहा, आम्मामामामा, यो हो नि त यो भ्यू। यो मुनि ताल, त्यो खेतै हो कि के हो? खेतै होला है, खेत पनि छ नि त होइन, खेतै खेत। आम्मामामा, वाह, यता शिव मन्दिर।
राम्रो त राम्रो, तर गाह्रो हिँड्नुलाई।
हिँड्नुलाई गाह्रो। यस्तो दामी छ। ल अगाडि चाहिँ शिवको मूर्ति मन्दिर कत्रो छ। ठ्याक्कै हेर त, यो बाघ जस्तो देखेछ कि छैन?
ए देखिहाल्छ जबरजस्ती।
हो,
देखेको मुख गरेको जस्तो होइन।
यो चाहिँ ठ्याक्कै बाघ जस्तो देखिँदो रहेछ। यस्तो दामी देखिएको छ। यो मुनि चाहिँ फेवाताल है त, यत्रो छ, यस्तो दामी।
यो है पोखरा,
एकदम राम्रो छ है।
हेरौँ त लु,
र यहाँनिर टिकटक बनाउने ठाउँ पनि बनाइदिएको रहेछ।
कस्तो दामी छ पोखराको। मेरो पनि लोगो टालिदिउँ क्या हो, तर लोगै छैन। गुम्बामा चाहिँ भिडियो गर्नु पनि पाइँदैन है, अनि बोल्नु पनि पाइँदैन, मतलब हल्ला गर्दै हिँड्नु पाइँदैन। त्यही भएर थोरै थोरै क्लिप्स अलिअलि आउला है, नबोलिकन। यता छ गुम्बा। अब यहाँ चाहिँ भिडियो गर्ने एलाउड छैन। ए नो टिकटक नो भिडियो भनेपछि यहाँ भिडियो गर्नु पाइँदैन। भिडियो गर्ने एलाउड चाहिँ छैन, त्यही पनि मैले थोरै हानिदिइहालेको। कोरा हान्दैछौँ है हामी यता भिडियो। यो चाहिँ डेभिड फल। उतादेखि देखिन्छ। पहिला आउँदा चाहिँ ठुलो थियो, अहिले त रहेनछ। पहिला म आउँदाखेरि। यताबाट हेरौँ, यहाँ मुनि उयो छ, गुफा पनि छ। उतापट्टिबाट चाहिँ गुफा पनि छिर्नु मिल्छ। अब त्यता गयो भने म देखाउँछु मुनिबाट। ठ्याक्कै झरेको फेदमा पुगिन्छ क्या। यहाँबाट जुन झर्ना झरेको छ नि त्यहाँबाट ठ्याक्कै यो फेदमा पुगेर चाहिँ पानी जम्मा भएको ठाउँ देखिन्छ क्या। त्यहाँबाट झर्छ क्या ठ्याक्क, त्यही मुनि ठ्याक्क पुगिन्छ। यस्तो छ क्या कोप्चो, यहाँ तल ठ्याक्कै पुगिन्छ। यो चाहिँ तल जानुपर्ने, अब यहाँबाट छिरो भने चाहिँ ठ्याक्कै डेभिड फलको मुनि निस्किन्छ है। कैसा हो रहा है ट्रिप?
गुप्तेश्वरमा आएको छौँ।
पानी चुको चुई छ यस्तो। यहाँ तल छ क्या, पहिला यहाँसम्म हुन्थ्यो, आधी आधीसम्म हुन्थ्यो क्या, रेलिङ लगाएकोसम्म आउँथ्यो, अहिले चाहिँ छैन। यत्रो ठुलो छ केज यहाँनिर चाहिँ, यत्रो ओडार छ। यहाँ यता चाहिँ डेभिड फल। यहाँ अँधेरो भएर केही देखिँदैन रहेछ। पहिला चाहिँ यहाँ पानी ट्याप्पै हुन्थ्यो क्या, अहिले चाहिँ पानी नभएर पनि होला, नत्र त यो आधी आधीसम्म आउँथ्यो नि मान्छेहरू बसेको ठाउँसम्म, अहिले चाहिँ नआउँदो रहेछ। यो हो नि त चेप, यो डेभिड फल।
उहाँ झर्नै देख्दो रहेछ नि यहाँबाट त।
यस्तो पार्नु त जहाँ सकेको, जहाँ सकिन आँटेछ नि त है। यो त भरिन्छ नि, यहाँ ट्याप्पै हुन्छ नि पानी परेको बेला।
डेभिड फल भएर यहीँ हराएको हो।
अँ यहाँबाट चाहिँ पसेर चाहिँ अब खोइ कता निस्किएको छ क्या यहाँबाट गएर। कस्तो दामी देखेको माथि झर्ना।
ओडार रहेछ भित्रभित्र।
नाक कसरी आएर बसेछ?
हजुर, यो चाहिँ प्राकृतिकबाट बनेको चिज है।
नाक कसरी आएर बसेको?
कुनै बेला बर्खाको टाइममा यहाँबाट पानी आउँछ, नाग देउता पानी खान आउनुहुन्छ है यहाँ चाहिँ है। सबैले दर्शन गर्न है।
ल ल ल ल,
चिसो धेरै हुनका कारण यहाँ मात्रै बरफ छ है, अन्त छैन। ल, यो सबै जति नै मैले देखाएको छु नि यो सबै बरफ हो है, पानी चुइँदा चुइँदा जमेकोहरू है।
यो आइस हो।
यो जति नै यहाँ सेतो देख्नु भएको छ नि यो सबै हो, अन्त छैन। यहाँ मात्रै चिसो धेरै हुनका कारण यहाँ मात्रै हो छ है। ल अब अघि बढौँ। यो चाहिँ कसैले बनाएको होइन, कसैले राखेको होइन, हजारौँ वर्ष पुरानो शिवलिङ्ग आफै उत्पन्न भएको है। सबैले दर्शन गरेर अघि बढ्ने है। दर्शन गर्नु।
हेर्नु नि ठ्याक्कै यस्तो ढल्केको नि, म त नि ट्याक्कै रहेछ
अक्टोपस तल पनि हेर्नुहोस् है, पुरै अक्टोपसको सेप छ। माथि पनि हेर्नुहोस्, तल पनि हेर्नुहोस्, दर्शन गरेर अघि आउनुहोस्।
है। Octopus same.
उसमा हुन्छ होइन समुद्रमा।
अगाडि आउनुहोस्, सबैजना अगाडि आउनुहोस्। ल अब हजुरहरूलाई शङ्ख देखाउँछु है म है। अगाडि आउनुहोस्, सबैजना अगाडि आउनुहोस्। त पहिला शङ्ख प्राकृतिकबाट बनेको है, बनाएको होइन, राखेको होइन है, आफै उत्पन्न भएको है। यो चाहिँ हनुमानजीले बोकेर हिँड्ने गदा है। यो चाहिँ गणेशजीको सुँड।
चरेसीको सुँड, गदा, शङ्ख।
तिनवटा।
हजुर, प्राकृतिकबाट बनेको है, नेचुरल।
जम्मै चिसो रहेछ नि।
बनाएको होइन।
जमेकै चिसोले।
सबै पानी हो है। ल जाउँ, अगाडि जाउँ। अब हनुमानजीले स्वयं पहाड उचाल्नु भएको, स्वयं देखिनु भएको छ हनुमानजी है, आफै उत्पन्न भएको चिज हो है। यो चाहिँ यो भयो पहाड है, उहाँको हात भयो, उहाँको शरीर र उहाँको टाउको के स्वयं छ नि। यो पहाड यति, उहाँको हात, उहाँको शरीर, उहाँको टाउको यस्तो गरेर लिनु भएको छ कि।
बारम्बार हनुमान देखेर मात्रै होला कि मैले माछापुच्छ्रेमा बाघ देखेँ भने जस्तो मैले त अनुमानै पाएँ।
अनुमान गर्नु न।
अनुमान पाएँ। हनुमानको त बारम्बार तस्बिर देखिन्छ नि त।
ल, हामीले उता हेऱ्यौँ, यो चाहिँ कालीनाग है।
अघिको चाहिँ शेषनाग।
हजुर, कालीनाग दर्शन गरेर सबैजना अगाडि तल झर्नु है। ओहो गुरु दर्शन।
ल है, यो चाहिँ लेक साइड। हामी चाहिँ अहिले यहाँ लेक साइडमा आइसकेको छौँ है। यस्तो छ लेक साइड। हामी चाहिँ लेक साइडमा हिँड्दै हिँड्दै हट ब्यालुन ऊ माथि रहेछ है। अहिले बेलुका भएर होला खाली रहेछ। हामी चाहिँ यसो डुल्दै डुल्दै आएको। अहिले चाहिँ हेर्दै हेर्दै यता छ मन्दिर पोखराको है बिचमा। अनि यसो यता जम्मै बोटिङ गरिरहेछन् पर पर, काइकिङ, बोटिङ, हट ब्यालुन देखिँदैन पनि रहेछ हौ। के भयो अरे? किले वाङ्मु फ्रम भुटान। कस्तो लाग्यो पोखरा?
मलाई
हँ? भुँडी दुख्दैछ? गिदी दुखो?
राम्रो भयो।
राम्रो भयो? ओहो। के?
मान्छेलाई डर पनि, तिनीहरूलाई डर पनि नलागेको।
कस्तो मजाले देखिरह होला नि यता है।
त्यही त।
यहाँ माथिबाट त।
भुटान गयो त।
के भयो त्यो उयो लाइफ ज्याकेट लगाएको छ नि त, डुब्दैन।
कति डिप छ यो पानी?
ल ल ल, काइकिङ।
जाने एक घन्टा लाग्छ होला।
म त एक्लै चाहिँ प्याट्टै।
अब ठुक गया,
एक्सिडेन्ट हो गया।
ठुक गया भाइ।
रेस्ट गरेर बसिरहेको छु म त्यहाँ।
ए ब्रेक मारो भाइ, ब्रेक ब्रेक लाओ।
ठोक्यो ठोक्यो।
ब्रेक मारो, ब्रेक।
ठोक्यो ठोक्यो।
ब्रेक मारो।
मैले भनेको कस्तो लाग्दो रहेछ, ठोक्यो भनेको नि मैले। ठोक्छ भनेको हो नि।
अर्को एउटा घुमाउनु नजानु, ऊ माथि पुगी सिधै गएको, सिधै गएको कै छन्। डुब गया, डुब गया।
सानो पऱ्यो नि त्यहाँ, गाह्रो छ एकपल्ट दुईपल्ट।
हामीले गऱ्यो भने त्यस्तै हुन्छ होला है।
आगे भाइ, आगे मारो। दूसरा नहीं आया।
अर्को आउँदैछ फेरि।
निक्ल्यो होला, अरू अरू त गयो होला, माथि माथि गइरहेको।
माथि माथि पुगिसक्यो।
गइराखेको तर एकछिन घुम्न सक्नु।
सिधै अब। अरे
रमित हुनेछ।
ट्रिचा हाई, यता यता यता, ट्रिसा यता हौ, हाई हाई। अब चाहिँ भोलि भेटौँला। कतिजनाले हेर्नुभयो हाम्रो भिडियोहरू। Bye bye.